तपाईहरु सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज यो विशेष दिन नेपाल बहुसांस्कृतिक ख्रीष्टीय मण्डलीको 17औं वार्षिक उत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय पास्टर गुरुजनहरू अनि विशेष गरेर स्थानीय मण्डलीका पास्टर अगुवाज्यूहरू र सम्पूर्ण विश्वासीज्यूहरू सबैलाई म आफ्नो व्यक्तिगत तर्फबाट र म सेवा गरिरहेको सारा मिसनरी चर्च परिषद चाबेलको तर्फबाट यहाँहरू सबैलाई र नेपाल क्रिस्चियन समाजको सचिवालयको तर्फबाट पनि नेपालको नेपाली शब्दकोशमा चाहिँ यो क्रिस्चियनहरूले मान्ने धर्मलाई चाहिँ गिर्जाघर भनेर राखिएको रहेछ। अनि मैले यसो विचार गरेँ, त्यो गिर्जाघर भन्ने शब्द जसले छनौट गर्यो त्यो शब्दकोशमा, नेपाली शब्दकोशमा राख्नका लागि त्यो व्यक्ति त उद्धार पाएको थिएन, पक्कै पनि नयाँ जन्म पनि पाएको थिएन र उसले वास्तविक अर्थमा मण्डली के हो भनेर, चर्च के हो भनेर बुझेको पनि थिएन। त्यसैले उसले के देख्यो, हेर्दाखेरि, यात्रा गर्दाखेरि, अवलोकन गर्दाखेरि उसले बडे मान क्रुस बनाइएको एकदमै गगनचुम्बी त्यो भवन देख्यो, त्यही भवनलाई उसले गिर्जाघर भनिदियो। त्यसैले त्यो चाहिँ वास्तविक अर्थमा आज मैले बोल्न लागिराखेको वचनबाट भनिएको मण्डली होइन, त्यो चाहिँ गिर्जाघर भवन मात्रै हो। नेपाली शब्दकोशले भनेको चाहिँ भवन मात्रै हो। तर हामीले आज अलिकति बुझ्नुपर्ने आवश्यकता हुन्छ। हामीले मण्डलीको 17औं वार्षिक उत्सव मनाउँदै गर्दा, वर्षगाँठ मनाउँदै गर्दाखेरि चाहिँ हामीले त्यो मन बुझ्नु जरुरी हुन्छ। त्यसैले आजको खण्ड मैले छानेको छु पहिलो कोरिन्थी 3 अध्यायको 5 देखि 23 सम्म छ, तर म सबै पढ्दिनँ। त्यहाँबाट हामी केही अन्तर्ज्ञानहरू, इन्साइटहरू हामी हेर्नेछौँ। म केही खण्डहरू पढ्नेछु, त्यसपछि हामी अगाडि बढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, पहिलो कोरिन्थी 3 को 5 देखि म पढ्नेछु। अपोलोस के हो, पावल के हो? प्रभुले हरेकलाई खटाउनु भए अनुसार सेवकहरू मात्र हुन्, जसद्वारा तिमीहरूले विश्वास गर्यौ। मैले रोपेँ, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। यसकारण रोप्ने केही होइन, न पानी हाल्ने केही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। रोप्ने र पानी हाल्ने एकै समान हुन्, हरेकले आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ, किनकि हामी परमेश्वरका सहकर्मी हौँ। तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ। म अहिले यति नै पढेँ। परमेश्वरलाई धन्यवाद भएको होस् र विशेष गरेर हाम्रो आदरणीय पास्टर डाक्टर स्टिफन भट्टराई उहाँलाई पनि धन्यवाद दिन्छु। उहाँले मलाई थाहा छैन परमेश्वरले कसरी बोल्नुभयो, अनि उहाँले नै मलाई यहाँ आउनको लागि फोन गर्नुभयो, निम्ता गर्नुभयो, आमन्त्रण गर्नुभयो। उहाँ र हाम्रो चिनजान भेटघाट त लामो समय हो, तर अलिक घनिष्ठ हुने बेलुका मौका चाहिँ अस्ति बुटोलमा केही महिना अगाडि मिलेको थियो। हाम्रो पिएचडीको दीक्षान्त हुँदै गर्दाखेरि त्यहाँनिर अलि नजिकबाट अझै बुझ्ने मौका मिल्यो। त्यसपछि उहाँ पनि एकदमै सहस्र हाम्रो सारा मिसनरी चर्चको 27औं वार्षिक उत्सवमा आउनु भएको थियो अनि हामीलाई आशिषित तुल्याउनु भएको थियो। आज फेरि यो मौका मिल्यो, सायद यो एउटा मित्रताको नयाँ आयाम हो भन्ने पनि लाग्छ। प्रभुलाई धन्यवाद, यहाँलाई पनि धन्यवाद छ। अघि मैले भनेको जस्तै हामीले मण्डलीलाई परमेश्वरको स्तरमा बुझ्नु पर्छ। त्यसैले understand the church in God's standard, हैन, परमेश्वरको स्तरमा हामीले मण्डलीलाई बुझ्यौँ भने चाहिँ हामी त्यो मण्डलीभित्रको अङ्ग भएर हामी आनन्दित हुन सक्छौँ, हामी खुसी हुन सक्छौँ, हामीले परमेश्वरको उपस्थिति अनुभूत गर्न सक्छौँ र हामीले त्यहाँबाट परमेश्वरलाई दिन पर्ने आदर अथवा आराधना, भक्ति, पूजा हामी उहाँलाई दिन सक्छौँ। आज संसारमा मण्डलीलाई विभिन्न तरिकाबाट बुझिएको छ, हामी त्यतातिर जान चाहँदैनौँ, तर हामीले यहाँबाट परमेश्वरले कसरी मण्डलीलाई राख्नुभएको छ, प्रेरित पावलले त्यो मण्डलीलाई कसरी उहाँले बुझ्नुभयो र आजको मण्डलीका सदस्यहरूले, विश्वासीहरूले कसरी बुझ्नु जरुरी छ, जसले गर्दा चाहिँ मण्डलीलाई दिएको उद्देश्य यस पृथ्वीमा पुरा होस् र परमेश्वरको महिमा यस पृथ्वीमा हुन सकोस् र परमेश्वरले जुन उद्देश्य राख्नु भएको छ त्यो उद्देश्य पृथ्वीमा पुरा होस् भन्ने कुरा चाहिँ हुँदछ।
मैले सम्झँदै थिएँ यो 20औं र 21औं शताब्दीका महान प्रचारक जसलाई सबैले चिन्नुहुन्छ, केही समय अगाडि मात्रै उहाँ प्रभुको घरमा जानुभयो, डाक्टर बिल्ली ग्राहम। उहाँले मण्डलीको सन्दर्भमा उहाँले भन्नुभयो, मण्डली एउटा स्थानीय मण्डली चाहिँ सन्तहरूको लागि एक सङ्ग्रहालय होइन, तर पापीहरूका निम्ति एक अस्पताल हो। अब यसो भन्दै गर्दा कुरो त्यहीँ आउँछ। अघि हाम्रो पास्टर स्टिफन उहाँले मण्डली बहुसांस्कृतिक किन भयो भने जस्तै कुरो हो। मण्डली कसरी यो समाजको लागि एउटा अस्पताल हो भन्ने कुरा हामी सेवा गर्ने मानिसहरूलाई बुझ्न त्यति कठिन छैन। त्यसैले मण्डलीलाई चाहिँ हामीले त्यो रूपमा पनि बुझ्नु आजको यो परिप्रेक्ष्यमा अत्यन्तै जरुरी छ। 17औं वर्ष पुग्दै पुग्दै जान्छ अथवा 30औं वर्ष पुग्दै जान्छ। सायद नेपालको मण्डली मेरो विचारमा अहिले 60 र 70 को बिचमा पहिला सुरु भएको मण्डलीहरूले त्यो वर्षहरू वर्षगाँठहरू मनाइरहेको अवस्था छ। अझै पनि हामी 100 वर्ष पुगिसकेको अवस्था छैन नेपालको इतिहास, मण्डली इतिहासमा। तर हामीले यो कुरालाई बुझ्नु एकदमै आवश्यक पनि छ। त्यसैले मण्डली चाहिँ खालि मानिसहरू भेला हुने र त्यहाँ आफ्ना कुराहरूलाई मात्रै सङ्ग्रहित गर्ने एउटा संस्था नभएर यो चाहिँ समाजलाई निको पार्ने, समाजलाई स्वस्थ पार्ने एउटा प्रभुको नुन र ज्योतिको रूपमा सामदानमाथि राखिएको बत्ती हो भनेर हामीले बुझ्नु आवश्यक हुन्छ। हामीले चर्चलाई विभिन्न प्रकारले परिभाषित गर्छौँ। यहाँनिर यो 3 अध्यायको अगाडितिरै एउटा समस्या देखिएको छ। जब त्यो कोरिन्थको मण्डली सुरु भयो, मण्डलीमा त्यहाँ विवाद निस्क्यो। विवाद के निस्क्यो भन्दा, यो मण्डली कसको हो, यो मण्डली पत्रुसका हौँ, अथवा कसैले भने हामी त यो कसैका पनि होइनौँ, हामी ख्रिस्टका हौँ भने। तर सबैको भनाइमा परमेश्वरको स्ट्यान्डर्ड थिएन, परमेश्वरको स्तर थिएन, पावलको त्यो बुझाइ पनि त्यस प्रकारको थिएन। त्यसैले पावलले यो पत्रमा यो स्पष्ट पार्नु आवश्यकता पर्यो। कतिचोटि हामी नेपालको मण्डली हुर्कँदै गर्दा, बढ्दै गर्दा हामी सङ्ख्यामा पनि वृद्धि भइरहेका छौँ अनि मण्डलीको स्थानीय तहको हिसाबले पनि हामीहरू वृद्धि भइरहेका छौँ। तर यसो वृद्धि हुँदै गर्दाखेरि हाम्रा बुझाइहरू चाहिँ एकदमै धेरै विचित्रको अवस्थामा हामी भएको पनि पाउँछौँ। त्यही भएर मण्डलीमा अशान्ति हामी देख्छौँ। मण्डलीलाई जसरी बुझ्नुपर्ने हो, जसरी त्यो मण्डलीलाई अगाडि बढाउनु पर्ने हो, त्यहाँबाट दायाँ बायाँ लागेको कारणले गर्दाखेरि चाहिँ मण्डलीमा त्यो कुराहरू आज देखिँदैछ। अहिले हामी यहाँनिर यो उत्सव मनाउँदै गर्दा यति बेला पनि नेपालका थुप्रै ठाउँमा यो मण्डलीको विषयमा विवाद भइरहेको छ। एक अर्काप्रति झन्डै अछुतको व्यवहार गरिँदैछ। किन त्यस्तो हुँदैछ? त्यही एउटै प्रभुको देहमा। किनकि मण्डलीलाई जसरी बुझ्नुपर्ने हो, जसरी त्यो मण्डली परमेश्वरको स्ट्यान्डर्ड अनुसार, स्तर अनुसार बुझ्नुपर्ने हो, त्यसरी बुझ्न कमी भएको कारणले यो भएको हुन सक्छ। त्यसैले यहाँनिर पावलले तल स्पष्ट पार्नु पर्यो। सामान्य अर्थमा मण्डली येशू ख्रीष्टलाई विश्वास गरेका अथवा येशू ख्रीष्टमा आफ्नो पाप पश्चाताप गरेर येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनी स्वीकार गरेका, उद्धार पाएका मानिसहरूको एउटा समूह हो, एउटा झुन्ड हो। त्यो सङ्ख्या सानो पनि हुनसक्छ, ठुलो पनि हुनसक्छ, स्थानीय ठाउँमा पनि हुनसक्छ, राष्ट्रिय रूपमा पनि हुनसक्छ, विश्वव्यापी रूपमा पनि हुनसक्छ। तर यो मण्डलीलाई हामीले बुझ्नै पर्ने चाहिँ दुईवटा तरिकाले मात्रै हो। सबै विश्वासीहरूले बुझ्नुपर्ने, हामी सानो कतिचोटि अल्पसंख्यक भन्ने शब्द प्रयोग गरेको हामी पाउँछौँ, तर मण्डलीको सही अर्थलाई हेर्ने हो र बाइबलीय अर्थमा हेर्ने हो भने चाहिँ खासै भन्ने हो भने हामी विश्वासीहरू अल्पसंख्यक होइनौँ। किन होइनौँ भन्दाखेरि चाहिँ विश्वव्यापी रूपमा मण्डली एउटा मात्रै छ। त्यो मण्डलीको शिर एउटै प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, जसलाई हामी अदृश्य मण्डली भन्छौँ, जसलाई हामीले एउटा यो हलमा भेला गर्न सक्दैनौँ। त्यो चाहिँ विश्वव्यापी रूपमा फैलिएको छ। त्यो मण्डलीको शिर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि अहिलेको चाहे त्यो क्रिस्चियन लेखहरूमा हेरौँ या चाहिँ बाहिरका अरू लेखहरूमा हेरौँ, कुनै पनि प्रकारको रिपोर्टहरूमा हेरौँ, विश्वमा सबैभन्दा ठुलो जनसङ्ख्या भनेकै मण्डलीको सदस्य हो। विश्वमा सबैभन्दा ठुलो जनसङ्ख्या जसले एउटै मात्र विश्वव्यापी रूपमा अध्ययन गरिने, मनन गरिने, पालन गरिने धर्मशास्त्र भनेकै मण्डलीले प्रयोग गर्ने धर्मशास्त्र बाइबल हो। यसकारणले गर्दा मण्डली कमजोर छैन, यसकारणले गर्दा मण्डली सानो छैन, मण्डली अल्पसंख्यक होइन, मण्डली चाहिँ विशाल विशाल प्रभु येशू ख्रीष्टको देह हो। अनि यो प्रकारले हामीले बुझ्नुपर्ने आवश्यकता हुन्छ, किनभने यसको संस्थापक पनि स्वयं परमेश्वर हुनुहुन्छ, यसलाई वृद्धि गराउने पनि स्वयं परमेश्वर नै हुनुहुन्छ। यदि परमेश्वरले यसलाई सुरु नगर्नु भएको भए, यदि परमेश्वर यसलाई रक्षा नगर्नु भएको भए, यदि परमेश्वर यसलाई वृद्धि नगर्नु भएको भए आज हामी यो हलमा बसिराख्ने व्यक्तिहरूले सुसमाचार पाएर यसरी यही मण्डलीको एउटा अङ्ग हुने अवसर पाउने थिएनौँ। आज हामी यहाँनिर यस कारणले पनि सेलिब्रेट गर्दैछौँ, उत्सव मनाउँदैछौँ, हामी आनन्दित हुँदैछौँ। जसलाई बाइबलमा विभिन्न प्रकारले यसलाई व्याख्या गरिएको छ। हामीले सुन्ने गर्छौँ, ग्रिक शब्दमा यसलाई एक्लेसिया भनिएको छ, जसको अर्थ बोलाइएकाहरू हो, जसको अर्थ बोलाइएका मानिसहरूको एउटा समूह हो। अनि डाक्टर बिल्ली ग्रामले उहाँले भन्नुभयो, उहाँले यसरी पनि भन्नुभयो, यो मण्डलीलाई बुझाउने क्रममा, मण्डली खालि एउटा खास भवन वा समूह मात्र होइन, तर ख्रीष्ट येशूमा भएका जति सबैको आत्मिक सङ्गति हो। आज नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डली एउटा आत्मिक सङ्गति हो। म आदरणीय पास्टर डाक्टर स्टिफनलाई उहाँलाई धन्यवाद दिन्छु। अघिसम्म मेरो पर्सपेक्टिभ अलिकति फरक थियो। के फरक थियो भन्दाखेरि चाहिँ बहुसांस्कृतिक भन्ने बित्तिकै सायद नेपालमा भएका सबै खालका संस्कृतिहरूलाई यो भित्र चाहिँ प्रश्रय दिनुपर्छ अथवा यसलाई चाहिँ अभ्यास गर्न दिनुपर्छ भन्ने खालको मात्रै बुझाइबाट यो नाम राखिएको हो कि भन्ने मेरो पनि अलिकति अल्प बुझाइ थियो। तर उहाँले अलिकति प्रश्न पार्दै गर्दाखेरि चाहिँ थाहा भयो त्योभन्दा यो निकै उच्चमा यसको नामाकरण गरिएको रहेछ। अनि यो मण्डलीका सदस्यहरूलाई बधाई छ, जो परमेश्वरले कदर गर्नुहुन्छ। यो चाहिँ एउटा आत्मिक सङ्गति हुनपर्छ। अहिले यति बेला म एउटा पास्टरको हिसाबले, गोठालोको हिसाबले 30 वर्ष एउटा यो भूमिका निभाएको हिसाबले यो सन्देश भन्न पनि पर्छ, किनभने यहाँ यो सम्भवतः यो संसारबाट पनि जाने भएको कारणले गर्दाखेरि, मण्डली ख्रिस्टको भएको कारणले गर्दा मण्डलीभित्र कुनै पनि व्यक्तिले कुनै पनि कुराले म अपोलोसको, म पावलको, म पत्रुसको, म फलानाको, म ढिस्काको भनेर वाद विवाद गरेर समय त खेर फ्याल्छ फ्याल्छ, तर आफ्नो जीवनलाई पनि उसले उद्देश्य र दिशाविहीन बनाउनु व्यर्थको कुरा हुन्छ। त्यसले गर्दाखेरि परमेश्वरले जुन उद्देश्यको लागि मण्डलीलाई आजभन्दा झन्डै 2024 वर्ष अगाडि आफ्नो पुत्र येशू ख्रीष्टको बलिदानद्वारा सुरु गर्नुभयो, त्यो मण्डलीमा आत्मिकी सङ्गति होस् भन्ने परमेश्वरको इच्छा छ। त्यसैले त प्रेरित 2 अध्यायमा यो मण्डलीले प्रेरित 20:24 आफ्नो मण्डलीको वचनको एउटा जग बसाले बनाएको कुरा भर्खरै हामीले थाहा पायौँ। प्रेरित 2 अध्यायमा जे छ यो भनाइ पुरा गर्नलाई त्यो कुरालाई अभ्यास गर्नु अत्यन्तै जरुरी हुन्छ। प्रेरित 2 अध्यायको त्यहाँनिर हामीले देख्छौँ सङ्गतिको मोडेल कस्तो थियो, नमुना कस्तो थियो चर्चको।
दुःखको कुरा, यो कुरा गर्दै गर्दा यही महिनाभित्र, यही महिनाको पेरिफेरीमा त्यो प्रेरित 2 अध्याय मान्छेले बिर्सेको सङ्गतिहरू पनि भइराखेको कुरा हाम्रै उपत्यकामा हामीले सुनिरहेका छौँ। डिल गरेर मै पनि आएको हो। मैले पनि केही हप्ता अगाडि यही विषयमा कुरा गरेर आएको थिएँ, होइन यसरी त मण्डली हुँदैन भनेर। यतिसम्म कि यो गिर्जाघर भन्नेलाई दुईटा पाटो लगाएर दुईतिर आराधना गर्ने परिस्थिति बनेको अवस्था एउटै ठाउँमा। अनि हामीले कसरी बुझ्यौँ होला येशू ख्रीष्टको मण्डलीलाई? हामी कसरी सेवा गर्दैछौँ होला यो मण्डलीको सुदृढीकरणको लागि? चाउरी नपरेको दागरहित मण्डली भनेर जुन भनिएको छ त्यसको लागि हामी जसरी रातो दिन लागिरहेका छौँ, हामीले त्यहाँनिर विचार गर्नुपर्ने कुरा छ। त्यसैले प्रेरित पावलको बुझाइमा मण्डली चाहिँ यस्तो अवस्थामा छ। प्रेरित पावलको बुझाइमा यो हामीले पनि यसरी नै बुझ्नुपर्छ। मण्डली चाहिँ थारो होइन, मण्डली बाँझो पनि होइन, मण्डली एकदमै शक्तिहीन, उत्पादन क्षमता नभएको संस्था होइन। यसलाई त्यसैले पावलले कसरी भन्नुहुन्छ भन्दा तिमीहरू चाहिँ परमेश्वरका खेत हौ भनेर यो खण्डमा भन्नुहुन्छ। खेतको काम के हो? अहिले असारको बेला छ, अब हामी त सायद धेरै नै टाढा भइसक्यौँ त्यो असारे हैन धान रोपाईको अवस्थाबाट। सायद कतिले त रोप्नु भयो होला, हिजो अस्ति फेसबुकमा हाल्न भए पनि पक्कै पनि रोप्नु भयो होला। तर यो बेला चाहिँ के हो? यो खेतलाई मलजल गर्ने, खेतलाई उत्पादनको लागि तयारी गरेर बिउ रोप्ने समय हो। अनि जसले यो बेलामा यो कुरा बुझ्दछ, त्यो खेतलाई रेस्पेक्ट गरेर, सम्मान गरेर उसले खेती लगाउँदछ, उसले फसलको बेलामा आनन्द साथ त्यो बटुल्नेछ। आज मण्डली चाहिँ त्यो हैसियतमा छ, उत्पादनशील अथवा उत्पादन गर्ने। अघि नै हामीले सुन्यौँ मण्डलीको लक्ष्य के छ? सुसमाचार सुनाएर धेरै चेलाहरू बनाउने, धेरै चेलाहरू बनाउने। यो चेला बनाउने काम खेतले गर्न सक्छ, किनभने खेतले उत्पादन गर्छ। उत्पादन नगर्नेले केही पनि गर्न सक्दैन। त्यसैले मण्डली वर्षौँ बित्छ, तर प्रश्न उठ्छ, त्यो वर्षौँ बित्दाखेरि कतिजना चाहिँ मानिसहरूले उद्धार पाए, कतिजनाले त्यहाँबाट निको हुन पाए, कतिजनाले चाहिँ एउटा परमेश्वरलाई नजिकबाट निकटतामा चिन्ने मौका पाए। अनि यो मण्डलीले अघि रिपोर्ट दिँदै गर्दाखेरि सुन्दै थियौँ, 150, के अरे 350 जनाले बप्तिस्मा लिनुभयो। त्यही नै हो मण्डलीको काम। मण्डलीलाई त्यसैको लागि राखिएको छ। त्यसैले त प्रभुले भन्नुभयो, तिमीहरू डाँडामाथि बसालिएको सहर हौ जो लुक्न सक्दैन, सामदानमाथि राखिएको बत्ती हौ जसलाई डालोले छोप्न सकिँदैन, जसले अँध्यारोलाई हटाउँदछ। आज मण्डली, स्थानीय मण्डलीलाई जहाँनिर परमेश्वरले जुन व्यक्तिलाई दर्शन दिएर सुरु गर्नुहुन्छ, यदि त्यो गाउँमा, त्यो सहरमा, त्यो वडामा, त्यो क्षेत्रमा अँध्यारो हट्न सक्दैन भने त्यो मण्डली मण्डली ख्रिस्टको नहुन सक्छ। झुन्ड त जो पनि हुन्छ, मण्डली जसलाई पनि भनिन्छ नि, झुन्ड जेको झुन्डलाई पनि मण्डली भनिन्छ। तर ख्रिस्टको मण्डली चाहिँ त्यहाँ छ भने त्यहाँनिर त्यो अँध्यारो हट्छ, हट्छ, त्यो अँध्यारो हट्छ। त्यसको लागि चाहिँ नेपाल बहुसांस्कृतिक ख्रिस्टियन मण्डली प्रभुले राख्नु भएको छ। अघि नै हामीले भिडियो पनि हेऱ्यौँ, सुन्न पनि थोरै कुराहरू सुन्यौँ। धेरै सङ्घर्ष, उत्तर चढाव विभिन्न अवस्थाहरूमा त्यो मैले पनि अनुभव गरेर आएको छु, म एउटा पास्टर भएको कारणले गर्दा। अब आज धेरैजनाले कतिचोटि मलाई रेभरेन्ड भन्नुहुन्छ, गुरुबा भन्नुहुन्छ, डाक्टर तेज भन्नुहुन्छ, के के भन्नुहुन्छ, तर यो रातारात भएको कुरा होइन, मैले मागेको कुरा पनि होइन। 30 वर्ष, 21 वर्षको खाउँ खाउँ लाउँ लाउँ होइन, सबै इच्छा आकाङ्क्षा भएको जवान अवस्थामा म प्रभुको सेवा गर्छु भनेर लागेपछिलाई त्यसपछि गरेको सङ्घर्षमा परमेश्वरको साथमा, परमेश्वर मेरो साथमा भएर आज यहाँ आउँदाखेरि तपाईँहरूको अगाडि नै आएर यो गवाई दिने मौका परमेश्वरले दिनुभयो। यदि म पनि पलायन भएको भए, यदि मैले पनि त्यो प्रभुतिर भरोसा गर्न नछोडेको भए, मैले सुखलाई मात्रै सेवा हो भनेर बुझेको भए, आँसु बगाउनलाई हिचकिचाएको भए, झुक्नलाई हिचकिचाएको भए, सायद आज यो तपाईँको पुलपिट अगाडि म उभिन योग्य हुने थिइनँ। आज तपाईँको कुरा पनि त्यही हो, मेरो कुरा पनि त्यही हो। सबै जसलाई परमेश्वरले बोलाउनु भएको छ, परमेश्वरले नै त्यो उद्देश्य राख्नुभएको छ। त्यो उद्देश्य पुरा गर्नका लागि उहाँले सामर्थ्य दिनुहुन्छ। त्यसैले पावलले भन्नुहुन्छ, तिमीहरू परमेश्वरका खेत हौ, खेतको काम उब्जनी गराउने हो। हामीहरू उब्जनी गराउन सक्ने, हामीहरूमा वृद्धि हुने हुनपर्छ भने अर्को कुरा परमेश्वरका भवन हो। भवन के को लागि? अहिले बाहिर पानी परिरहेको छ, अहिले भर्खर एकछिन रोकिएको छ, नत्र भने मुसलधारे पानी परिरहेको छ। यदि यो भवन नहुन्थ्यो भने अहिले हामी यसरी शान्तसँग बसेर एक दोस्रासँग सङ्गति गर्न असम्भव हुन्थ्यो। भवनले सुरक्षा दिन्छ, मण्डलीले सुरक्षाको प्रत्याभूति दिनुपर्छ। यदि मण्डलीले त्यो समाजलाई सुरक्षाको प्रत्याभूति दिन सक्दैन भने त्यो परमेश्वरको भवन हुन सक्दैन। त्यसैले हाम्रो लक्ष्य, हाम्रो ध्यान, हामीले याद गर्नुपर्ने कुरा हामी त्यतातिर अब रहनुपर्छ। जसलाई परमेश्वरले अभिषेक गर्नुभएको छ, जिम्मा दिनुभएको छ, त्यो समाजलाई सुरक्षा दिने। सुरक्षा मात्रै होइन, ढुक्कपन पनि हुन्छ। मानिलिनुहोस्, अहिले हामी यति धेरैजना छौँ, यो हल छ ठुलो, ढोका पनि खुल्लै छ, बाहिरको गेट पनि खुल्लै छ। यदि हामी यहाँ विश्राम गर्ने, सुत्ने, रातको समयमा सुत्ने भन्यो भने सायद धेरैजनालाई ढुक्कपन हुँदैन, किनभने सबै कुराहरू खुल्ला छ। म असुरक्षित महसुस गर्छु, मलाई ढुक्कसँगले निन्द्रा लाग्दैन। ए मेरो सामान के हुन्छ होला, ए फलानु व्यक्ति कस्तो खालको स्वभावको छ, विभिन्न खालको कुराहरू हुन्छ। त्यसैले त्यो भित्र चाहिँ मान्छेले ढुक्कपन महसुस गर्नुपर्छ। त्यो भित्र छिरिसकेपछि त्यसैले प्रभुजीले के भन्नुभयो, यो चाहिँ खर्क हो, मण्डली चाहिँ खर्क हो। जो मान्छे थकित छन्, जो मान्छे असुरक्षित छन्, अनिश्चित छन्, जब उनीहरू येशू ख्रीष्टद्वारा त्यो खर्कभित्र प्रवेश गर्छन्, उनीहरूले ढुक्कपन पाउनेछन्, उनीहरूले त्यहाँनिर विश्राम पाउनेछन्, उनीहरूले त्यहाँनिर आराम पाउनेछन्। अनि म प्रार्थना गर्छु, म शुभकामना दिन्छु कि नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डली लगायत आज यहाँ जतिजना पनि आदरणीय पास्टर गुरुजनहरू हुनुहुन्छ, यहाँहरूको बगालले त्यो महसुस तपाईँले काम गरिरहेको क्षेत्रमा दिन सकोस्। यो चाहिँ मण्डलीले आज प्रभुबाट पाएको जिम्मेवारी हो। अर्को भन्नुहुन्छ अब यहाँनिर यही खण्डमै छ, तिमीहरू परमेश्वरका मन्दिर हो। मन्दिरको काम के हो? आराधना गर्ने। अघि नै यहाँनिर पास्टरले रिपोर्ट दिँदा भन्दै हुनुहुन्थ्यो, हाम्रो मण्डलीको तीनवटा मुख्य कुराहरूमध्ये एउटा चाहिँ परमेश्वरलाई आराधना दिने हो। हो, मण्डलीको काम त्यही नै हो। आज मण्डलीमा कन्सर्ट हुनु हुँदैन, मण्डली कन्सर्ट गर्ने ठाउँ होइन। आज धेरैचोटि डिमान्ड त्यो हुन्छ मण्डलीमा, मण्डली चाहिँ आराधना गर्ने ठाउँ हो। मण्डलीमा परमेश्वरको आराधना हुनपर्छ। अनि जुन ठाउँमा परमेश्वरको आराधना हुँदैन त्यो परमेश्वरको मण्डली हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि हामीले याद गर्नुपर्ने, ध्यान दिनुपर्ने कुरा के हो भन्दा, परमेश्वरले जसरी हामीलाई मन्दिरको दर्जा दिनुभएको छ, त्यो मन्दिरको हैसियत दिनुभएको छ, त्यो मन्दिरबाट निरन्तर रूपमा, नियमित रूपमा परमेश्वरको आराधना हुनुपर्छ। अनि त प्रभुले भन्नुहुन्छ, तिमीहरू मेरा हौ। आज तपाईँ र म ख्रीष्टका हौँ। आज तपाईँ र म ख्रीष्टको भएको कारणले गर्दा ख्रीष्टको विरोधी लुसिफरले तपाईँ र मलाई अधिकार गर्न सक्दैन। त्यसलाई अधिकार छैन, किनभने तपाईँ र म ख्रीष्टको हौँ। त्यसैले गर्दा हामी हरेक पल, हरेक घटनामा, हरेक समयमा हामी येशूको नाउँमा हामी ती कामहरूलाई उद्घोष गर्छौँ। चाहे सुत्नु अगाडि होस्, चाहे खाना ग्रहण गर्नु अगाडि होस्, चाहे यात्रा गर्नु अगाडि होस्, या कुनै विशेष काम गर्नु अगाडि होस्, जुनसुकै बेलामा पनि हामी येशूको नाउँलाई उद्घोष गर्छौँ। किनभने येशूको नाउँ शक्तिशाली नाउँ छ। येशूको नाउँ उद्धार र मुक्ति दिन सक्ने नाउँ छ। येशूको नाउँमा परमेश्वरको शत्रु हारेको छ। परमेश्वरको शत्रु हारेको छ। अनि मण्डली त्यही नाउँमा विजयी हुँदछ। त्यसैले त प्रभुले के भन्नुभयो मत्तीमा, यो जुन मण्डली मैले स्थापित गरेको छु यसमाथि नरकका फाटकहरू विजयी हुने छैनन्। हालेलुया। आज तपाईँ र म येशू ख्रीष्टको हौँ।
यस कारणले गर्दा अन्धकारका फाटकहरू, दुष्टका युक्तिहरू आज हामीमाथि विजयी हुने छैनन्। प्रभुले विजय गरिसक्नु भएको छ। कसैले भन्नुभयो, जे तपाईँ हुनुहुन्छ तपाईँलाई परमेश्वरको उपहार हो। तपाईँ जस्तो हुनुहुन्छ त्यो तपाईँको लागि परमेश्वरको उपहार हो। अनि तपाईँ जे बन्नुहुन्छ त्यो परमेश्वरलाई तपाईँको उपहार हो। तपाईँ जस्तो हुनुहुन्छ, चाहे तपाईँ पापी होस्, चाहे तपाईँ अज्ञानी होस्, चाहे तपाईँ गरिब होस्, चाहे तपाईँ जुनसुकै जातमा होस्, जुनसुकै भूगोलमा जन्मेको होस्, तपाईँ परमेश्वरको लागि उपहार नै हो। अब तपाईँले जब यो सन्देश सुन्नुहुन्छ, सुसमाचार सुन्नुहुन्छ, अनि त्यसपछि तपाईँ जे बन्नुहुन्छ त्यो तपाईँले परमेश्वरलाई दिने उपहार हो। यो मण्डलीले 17 वर्ष जे गर्यो त्यो परमेश्वरलाई उपहारको रूपमा दिएको छ। अब जे गर्छ त्यसबाट पनि परमेश्वरलाई नै त्यो उपहार हुनपर्छ। यही नै हाम्रो प्रार्थना र शुभकामना पनि छ। चाहे हामीले सुसमाचार कसैलाई सुनाऊ, चाहे हामीले कसैको लागि अन्तर्विन्ती प्रार्थना गरौँ, हामीले कसैलाई हामीसँग भएका कुराहरूबाट मद्दत पुर्याउँ, हामीले प्रभुको निम्ति भजन गाउँ या हामीले आराधना गरौँ, एक दोस्रासँग हामीले शान्तिमा सङ्गति गरौँ, त्यो सबै कुरा चाहिँ प्रभुको लागि उपहार हुन्छ। आजको परिप्रेक्ष्यमा चर्चमा चाहिँ हामीले प्रभुलाई उपहार भनेर फलफुलहरू किनेर ल्याउनु पर्दैन, हामीले कुनै प्रकारको दान दक्षिणाहरू ल्याउनु पर्दैन, या कुनै पनि प्रकारको चिज प्रभुलाई चढाउन भनेर हामीले ल्याउन पर्दैन। तर हामी जसरी उहाँको अनुग्रहमा बढ्छौँ त्यो नै उहाँको लागि उपहार हुँदछ। आज मण्डली कति सुन्दर छ। संसारमा विभिन्न प्रकारका समुदायहरू छन्। कुनै समुदायमा 40 वर्ष कटेपछि मात्रै त्यहाँभित्र गएर आराधना गर्नुपर्छ भन्ने खालको बुझाइ छ। कतिवटा समुदायमा होइन होइन पुरुषहरू मात्रै त्यो योग्यका छन्, महिलाहरू नानीहरू त्यहाँनिर अहिले जरुरी छैन भन्ने खालको समुदायहरू पनि छ। तर चर्च मात्रै यस्तो ठाउँ हो जहाँ गर्भमा रहेको आत्मादेखि लिएर अब प्रभुको घरमा जाने बेला भइसकेको व्यक्ति पनि एउटा ठाउँमा बसेर प्रभुसँग र एक दोस्रासँग सङ्गति गर्न सक्छ, आराधना गर्न सक्छ। अनि यो ख्रिस्टको चर्च जस्तो अरू कुनै चर्च यो संसारमा छैन। अनि मान्छेले त्यहाँ आशा राख्ने ठाउँ पनि छैन। केवल यही चर्चमा मात्रै मानिसहरूले आशा र भविष्य देख्न सक्ने ठाउँ छ। त्यसैले आजको यो विशेष दिनमा याद गर्नुहोस् र ध्यान दिनुहोस्, तपाईँको 17 वर्ष कसरी बित्यो, 17 वर्ष कसरी बित्यो, पावलको शिक्षामा मण्डली निर्माण कसरी हुन्छ, यहीँनिर उहाँले व्याख्या गर्नुहुन्छ। हाम्रो बुझाइमा मण्डली विभिन्न प्रकारले निर्माण हुन्छ, तर पावलको बुझाइमा मण्डली कसरी निर्माण हुन्छ भन्दा पहिलो कोरिन्थी 3:10-15 हामीले त्यहाँ हेऱ्यौँ भने अलिकति म पढिहाल्छु। यहाँनिर लेखिएको छ, मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारीगरले जस्तै मैले जग बसालेँ र अर्कोले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्, किनकि जुन जग बसालिएको छ, जो येशू ख्रिस्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ। सही अर्थमा मण्डली चाहिँ त्यसरी निर्माण हुन्छ। मैले पढेको छु, मैले देखेको छु र भोगेको छु। काठमाडौँ उपत्यकामा पनि धेरैवटा गिर्जाघरहरू, अब म मण्डली खतम भयो भन्दिनँ, बन्द भयो भन्दिनँ, तर धेरै गिर्जाघरहरू चाहिँ बन्द भएका छन्।
भर्खरै केही हप्ता अगाडि समाचार आएको थियो, एउटा गिर्जाघरभित्र त त्यो गिर्जाघर थियो कुनै बेला, गिर्जाघरभित्र के भन्छ अवैधानिक सामान भेटियो भनेर राष्ट्रिय समाचारमा आएको थियो काठमाडौँ उपत्यकाभित्र। अनि दुई चारजनाले प्रश्न गरे, होइन त्यो माथि त क्रुस छ होइन, त्यो कुनै बेला मण्डली नै बनाएको होइन त, मण्डलीभित्र पनि यस्तो पो हुँदो रहेछ है। मैले भने होइन होइन, त्यो त अहिले त मण्डली छैन त्यहाँ, कुनै बेला मण्डली भेट्थ्यो त्यहाँ, अहिले त त्यो भवन मात्रै हो, कसैले किनेको, अब अन्य जातिले किनेको। त्यसैले हामीले बुझ्नुपर्ने हुन्छ, अघि नै भनेको जस्तै संसारको चिजबिजहरू बटुलेर मात्रै मण्डली निर्माण हुँदैन। मण्डली चाहिँ नितान्तै पावलले भन्नुहुन्छ परमेश्वरको अनुग्रहबाट निर्माण हुन्छ। आज मण्डलीलाई परमेश्वरको अनुग्रह चाहिन्छ। परमेश्वरको अनुग्रह छैन भने ख्रीष्टको मण्डली समृद्ध हुन असम्भव छ। त्यसैले परमेश्वरको मण्डली चाहिन्छ। अनि त्यो परमेश्वरको अनुग्रहले चाहिँ मानिसहरूलाई वरदानहरू दिनुहुन्छ। कसैले सुसमाचारको बिउ छोड्छ। अघि हाम्रो पास्टर गुरुबाले भनेको थियो, इन्डिया जाँदाखेरि उहाँले सुसमाचार सुनाउनु भयो, केही व्यक्तिले विश्वास गरे अनि उनीहरूले बप्तिस्मा लिए, उहाँले बिउ छर्नुभयो। तर अहिले पानी हाल्ने काम कसले गरिरहेको छ उनीहरूलाई? त्यहीँनिरको अर्को गोठालोले गरिराख्नु भएको छ। अनि उनीहरूलाई वृद्धि गराउने काम कसले गर्दै हुनुहुन्छ? स्वयं परमेश्वर, जसले उहाँलाई अनुग्रह दिनुभयो सुसमाचार सुनाउन, उहाँलाई अनुग्रह दिनुभयो पानी हाल्न, उहाँले उहाँहरूलाई वृद्धि गराइराख्नु भएको छ। आज त्यसमा चाहिँ हामीले गर्व गर्नुपर्छ। त्योभन्दा बाहेक मानिसले अरू कुनै कुरामा गर्व गर्यो भने त्यहाँनिर उसको पतनको यात्रा सुरु हुन्छ। कुनै पनि मान्छेले, मैले यस्तो पनि भोगेको छु, एउटा समयमा हाम्रो सङ्गतिमा एउटा परिवार हुनुहुन्थ्यो, उहाँले राम्रो दशांश दिनुहुन्थ्यो अनि जे समस्या पर्दा पनि उहाँ अगाडि सरेर अरूभन्दा अलिक बढ्ता नै हात खोल्नुहुन्थ्यो। अनि कुनै मुडमा उहाँलाई के चित्त बुझेन, अनि उहाँले भन्नुभयो, हेरौँ त म नभयो भने यो मण्डली कसरी चल्दो रहेछ, म नभए, हाम्रो परिवार भएन भने यो मण्डली कसरी चल्दो रहेछ। अनि मै त्यस्तो पास्टर हुँ, हेर्दा त सानै छु, मेरो स्वर पनि ठुलो छैन। अघि यहाँ एल्डरले त भन्नुभयो म सानो भयो नि मेरो स्वर साह्रै ठुलो छ भन्नुभयो, मलाई चाहिँ माइक चाहिन्छ, म अलिक सानो स्वर छ होइन। मलाई यस्तो पनि भनियो, पत्रकारहरू यहीँ हुनुहुन्छ है फेरि, पत्रकार बोलाएर उसलाई खुट्टा भाँच्नुपर्छ। अब खुट्टा भाँचेको त म त हिँड्न सक्दैन थिएँ, तर प्रभुलाई स्तुति होस्, आज पनि म तपाईँको अगाडि उभिएर यही परमेश्वरको गवाही दिइरहेको छु, जुन परमेश्वरले मलाई अनुग्रह दिनुभयो। आज तपाईँहरूको केसमा पनि त्यही नै हो। कुनै व्यक्तिले मण्डली, ख्रीष्टको मण्डलीलाई च्यालेन्ज गर्न सक्दैन, ख्रीष्टको मण्डलीलाई च्यालेन्ज गर्न सक्दैन। प्रेरितको पुस्तक पढ्दै जाँदाखेरि तपाईँले देख्नुहुन्छ कति मान्छेहरूले ख्रीष्टको मण्डलीलाई च्यालेन्ज गरे, चुनौती दिए, यतिसम्म पनि भने कि तिमीहरूले आइन्दा त यो नाउँ बोल्दा पनि नबोल्नु भन्ने उर्दी पनि गरे। तर आजसम्म पनि यो नाउँ हामीले बोलिराख्न पाएका छौँ। यो केले? परमेश्वरको अनुग्रहले। परमेश्वरको अनुग्रहले मात्रै ख्रीष्टको मण्डली निर्माण हुँदछ। यो कुरामा तपाईँ ढुक्क भएर लाग्नुहोस्, अगाडि बढ्नुहोस्, अर्को कुनै उपाय छैन। अनि अघि पनि यहाँ भन्नुभयो, यो मण्डली चाहिँ यस्तो खालको हो, यो पुस्ता पुस्ता सहभागी हुने मण्डली हो। एउटा पुस्ता मात्र होइन, यो पुस्ता पुस्ता सहभागी हुन्छ, जसले चाहिँ दोस्रो तिमोथी 2:2 आकर्षित गर्छ। त्यहाँ पनि पावलले के शिक्षा दिनुहुन्छ तिमोथीलाई? पहिलो त पहिलो परमेश्वर ख्रीष्टको अनुग्रहमा बलियो हो, त्यसपछि तिमीले मबाट जे सुन्यौ जे सिक्यौ त्यो अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदियो। आज मण्डलीले गर्ने त्यही नै हो, मण्डली त्यही नै हुनपर्छ, त्यसरी नै हामीले बुझ्नुपर्छ, त्यसरी नै काम गरिराख्नुपर्छ। त्यो गरिएन भने चाहिँ अर्को हुन सक्दैन। अब हामीले सावधानी अपनाउनु पर्ने हुन्छ। सावधानी अपनाउँदै हामीले पुरा गर्नुपर्ने मण्डली निर्माणको जिम्मेवारी छ। हामीले सावधानी पनि अपनाउनु पर्ने हुन्छ। एकजना व्यक्तिले भन्नुभयो, थोमस फुलर भन्ने व्यक्तिले भन्नुभयो, धेरैजना आफूभन्दा पनि तिनीहरूका लुगाहरू लिएर मण्डली आउँछन्। हेर्दा सामान्य लाग्छ, मैले पनि धेरै घोत्ले के भनेको होला, धेरैजना चाहिँ मण्डली आउँदा आफ्ना लुगाहरू मात्रै लिएर आउँछन्। अनि मैले यसो सोचेँ, याकुबको पत्रलाई पनि विचार गरेँ, हैन? मण्डली आउँदा मानिसहरू त्यो तरिकाबाट आउँछन्, कसरी आफूलाई प्रोजेक्सन गर्ने, आफूलाई चाहिँ देखाउने, म चाहिँ सम्पन्न छु, म चाहिँ राम्रो छु, म चाहिँ यो छु भन्ने प्रकारले आउँछन्। तर पावलले सिकाइराख्नु भएको मण्डलीको शिक्षा अथवा मण्डलीको बारेमा त्योभन्दा फरक हुनुपर्छ। हामी मण्डलीमा कसले कति के छ भन्ने कुरा भन्दा पनि हामी प्रभुमा कति नम्र छौँ, हामी प्रभुमा कति समर्पित छौँ, हामी प्रभुमा कति त्यागी छौँ, हामी प्रभुमा कति उत्साहित छौँ, कति कृतज्ञ छौँ, कति धन्यवादी छौँ, त्यो प्रकारको कुरा लिएर जब हामी मण्डलीमा आउँछौँ त्यो मण्डली ज्योतिमय मण्डली हुन्छ। त्यो मण्डलीले जीवन प्रदान गर्न सक्छ, मानिसहरूलाई निको पार्न सक्छ। हामीलाई यो भनाइ सुन्दा सामान्य लागे तापनि यो अति नै गहकिलो पनि छ, गम्भीर पनि छ। हामीले बुझ्नुपर्ने, सोच्नुपर्ने। मलाई सम्झना हुन्छ, यो संसार चाहिँ कस्तो हो भने म यही मान्छेले नेपालका आर्मीहरूको सल्युट पनि खाएको छु, म यही मान्छेले सरकारी कार्यालयमा प्रवेश गर्ने बेलामा सयौं प्रश्नहरूले केरकार पनि भएको छु, अपमानित पनि भएको छु। फरक केमा थियो? मेरो लोवाई खुवाइमा। जब म कोट प्यान्ट सुटमा जान्छु, टोपी लगाएर जान्छु, अनि त्यो मेरो गाडी झन् त्यो माथि निलै छ, अनि त्यो सुरक्षाकर्मीहरूले पनि सल्युट हानेको छन्, उनीहरूले सजिलैसँगले प्रवेश दिने। तर म सामान्य अवस्था गयो भने चाहिँ धेरै कुरा सोधेर जानै नदिने। यो संसार चाहिँ त्यस्तो खालको हो। कहिलेकाहीँ मण्डलीभित्र पनि त्यो खालको परीक्षाहरू आउन सक्छ। तर अघि नै मैले भने जस्तो, चाहे मण्डलीमा धनी आओस्, गरिब आओस्, त्यो जाति आओस्, यो जाति आओस्, त्यो देशको आओस्, यो देशको आओस्, त्यो कुरालाई परमेश्वरले हेर्नुहुन्न। सेवक हुनुहुन्छ। आज यो उत्सवमा जसरी खुसीका साथ, हर्ष उल्लासका साथ सहभागी भइराख्नु भएको छ, आज धेरै अन्य जातिहरूले तपाईँलाई पढ्नेछन्। उनीहरूलाई अहिलेको अवस्थामा यो लेखिएको कागजमा लेखिएको वचन पढ्न हिचकिचाहट हुन्छ, धर्म परिवर्तन भने जस्तो हुन्छ उनीहरूलाई, ए यो त विदेशी धर्म भन्ने लाग्छ उनीहरूलाई। तर तपाईँ र म यसलाई खाइसकेकाहरूले, स्वीकार गरिसकेकाहरूले जब हाम्रो जीवन, व्यवहार, आचरण त्यो अनुसार देखाउँछौँ, अनि उनीहरूले हामीलाई पढेर येशूलाई खोज्नेछन्, हामीलाई पढेर येशूलाई खोज्नेछन्। हामीले यो धुरीमा बसेर बाइबल पढ्नुभयो भनिराख्नु पर्ने अवस्था छैन। अब तपाईँ र म जहाँ छौँ, त्यसैले त येशूले के भन्नुभयो एकचोटि मानिसहरूलाई सोधे, मानिसहरूले तपाईँ कहाँ बस्नुहुन्छ, कस्तो घर छ, के छ? उहाँले भन्नुभयो आएर हेर, आएर हेर। नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डलीले पनि यही भन्न सकोस्, आज यहाँ हुनुभएका सबै पास्टरहरूले पनि यही भन्न सक्नुभएको होस्, यहाँ भएका सबै विश्वासीले पनि यही भन्न सक्नुभएको होस्, आएर हेर, आएर हेर्नुहोस् कि मेरो जीवनमा येशू प्रज्वलित हुनुहुन्छ। येशूको कारणले म जे गर्दैछु येशूको कारणले गर्दैछु, म जो छु येशूको कारणले छु, म जे भन्दैछु येशूको कारणले भन्दैछु। उहाँ पनि तपाईँको मुक्तिदाता हुनुहुन्छ भन्न सक्नुहुन्छ। तसर्थ संसारको सफलतामा गर्व गरेर धोका नदिनुहोस्, तर परमेश्वरको अनुग्रहबाट प्राप्त सफलतामा गर्व गर्नुहोस्। दिएको वरदान अनुसार सेवक भई परमेश्वरसित र अरू सेवकहरूसँग सहकार्य गर्नुहोस्। उहाँले नै मण्डलीलाई वृद्धि दिनुहुन्छ र बढाउनुहुन्छ। 350 मात्रै होइन, हजारौँ। अहिले पनि नेपालको जनसङ्ख्या पुग नपुग 3 करोड छ भनेर हाम्रो भर्खरको तथ्याङ्कले दिएको छ। अब हामीले क्रिस्चियन समुदायले गरेको एउटा टेन्टेटिभ के अरे तथ्याङ्कलाई हेर्ने हो र नेपाल सरकारको तथ्याङ्कलाई हेर्ने हो भने पुग नपुग, पुग नपुग कति 5% पनि छैन। भनेपछि त 95% त अझै पनि प्रभुको खोरमा अथवा मण्डलीमा आउनु बाँकी नै छ। तपाईँ र मेरो काम अझै धेरै छ। हामी विदेश गइराख्नु पर्दैन, बेरोजगार भनिराख्नु पर्दैन। म त भन्छु क्रिस्चियनले बेरोजगार भन्नै मिल्दैन। रोजगार भनेको तलब पाउने मात्रै रोजगार होइन नि त। काम नहुनु चाहिँ बेरोजगार हो। काम त अलरेडी तपाईँलाई दिएको छ। सुसमाचार सुनाऊ, जाऊ पनि भन्नुभएको छ। जाऊ, सुसमाचार सुनाऊ, चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। त्यति मात्र होइन, त्यहीँ रोकिँदैन। मैले जे जे कुराहरू पालन गर्न सिकाएँ त्यो तिनीहरूलाई सिकाऊ। केही पाउनु भएन भने वचन सिकाएको सिकाइ गर्नुहोस् त। म ठोकुवा दिएर भन्न सक्छु, मैले अनुभव गरेको, जसले परमेश्वरको वचन सिकाइरहन्छ उसको काहीँ तलब छैन, त्यो मान्छे भोकै पनि मर्दैन, त्यो मान्छे नाङ्गै बेइज्जत पनि हुनु पर्दैन, छाना नभएको घरमुनि पनि बस्नु पर्दैन। जेहोवा जाइरे, जसले तपाईँलाई काम गर्न बोलाउनुहुन्छ उहाँले नै ज्याला दिनुहुन्छ। मण्डलीमा काम गर्नेहरू चाहिँ परमेश्वरका खेतालाहरू हुन्। त्यसैले परमेश्वरको खेतालाहरू कहिले पनि अभावमा हुँदैनन्। मैले त महसुस गरेको छैन, तपाईँले पनि गर्नुहुन्न, किनभने तपाईँ र म त्यही परमेश्वरको छोराछोरी हौँ। त्यसैले आजको यो सन्दर्भमा म यही भन्न चाहन्छु, हामीले ख्रिस्टको मण्डलीलाई परमेश्वरको स्तरमा, परमेश्वरको स्ट्यान्डर्डमा बुझ्नु पर्दछ। यदि हामीले संसारको तरिकाले मण्डलीलाई बुझ्न थाल्यौँ भने मण्डलीभित्र पनि डेमोक्रेसी, मण्डलीभित्र पनि के के होइन थुप्रै कुराहरू अहिले आइराखेका छन्, त्यो कुरा खोज्यौँ भने हामीले थियोक्रेसी गुमाउँछौँ, परमेश्वरको ईश्वरत्वको प्रभुत्व गुमाउँछौँ। जब हामी परमेश्वरको प्रभुत्व गुमाउँछौँ अनि त्यो मण्डली ख्रिस्टको नभएर शैतानको जस्तै हुन्छ, त्यहाँभित्र भाँड बहिलो हुन्छ, भाँड बहिलो हुन्छ। अनि त्यस्तो नहोस्। प्रभु येशू ख्रिस्टले यूहन्ना 17 अध्यायमा त्यही प्रार्थना गर्नुभयो। आज हामी पनि त्यही प्रार्थना गरौँ र यो मण्डलीले 17 वर्षको उत्सव मनाउँदै गर्दा अझै यसका अगाडिका दिनहरू 18औं अथवा 19औं 20औं होइन, जबसम्म प्रभु येशू ख्रिस्ट आउनुहुन्न तबसम्म यो मण्डली उहाँको इच्छा अनुसारको मण्डली भएर उहाँको महान आज्ञा पुरा गर्ने काममा सफल होस् भन्ने शुभकामना दिँदै फेरि पनि पुनः एकपटक परमेश्वरलाई पनि हृदयदेखि धन्यवाद दिन्छु र आदरणीय पास्टर डाक्टर स्टिफन भट्टराई उहाँलाई पनि धन्यवाद दिन्छु र नेपाल बहुसांस्कृतिक ख्रिस्टियन मण्डलीलाई पनि हृदयदेखि धन्यवाद दिँदै यो अवसर दिनुभयो तपाईँहरूसँग सहभागी हुने, रमाउने, धन्यवाद दिने र परमेश्वरको वचनबाट बाँड्ने यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। फेरि पनि यहाँहरू सबैलाई ह्याप्पी एनिभर्सरी अनि परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।